वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली, जो नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो सामान्य घटना हो, केही भएको छैन भनेर आफ्नो कार्यकर्ताको बचाउ गर्नुभयो। तर मेरो प्रश्न कि तपाईँको विधान अधिवेशनमा छलफल हुँदै गर्दा तपाईँको विधानले, पार्टीको संस्कारले, व्यवहारिकताले यो न्यूनतम अनुशासन पनि सिकाउँदैन कि नेपाली नागरिक, नेपाली करदाताको करले सुविधा भोग गरिराखेको मन्त्रीको गाडीले ठक्कर हान्दै गर्दा के छ, कस्तो छ भनेर कम्तीमा सोधिदिनुपर्छ, बुझिदिनुपर्छ, आवश्यक छ भने सहयोग गरिदिनुपर्छ, अवस्था त्यस्तो छ भने अस्पताल पुर्याइदिनुपर्छ भनेर न्यूनतम व्यवहारिकता पनि सिकाउँदैन भने विधान अधिवेशन के को लागि? त्यो विधान के तपाईँलाई सधैँ अनन्तकालमा अध्यक्ष र पटक पटक प्रधानमन्त्री बनाउनको लागि मात्र हो कि त्यो दलको के न्यूनतम संस्कार र व्यवहार पनि सिकाउँछ, त्यसको छलफल पनि गर्छ? तपाईँसँग त्यो अपेक्षा म राख्दछु। त्यो देशको नागरिक भएर कम्तीमा प्रधानमन्त्रीज्यूको पार्टीले न्यूनतम अनुशासन र व्यवहार राखोस्।